आज चिसोमा घर जाने बेला तातो भएर गइदियो क्या।
ओहो, ल भाइहरू, स्वागत छ तपाईँहरूलाई हाम्रो क्याफेमा।
धन्यवाद हजुर।
धेरै खुसी लाग्यो तपाईँहरू आउँदाखेरि। आज पानी पर्ने दिन आउनुभएछ भने पानी पर्ने दिनमा त यसो चाहिँ नि तातो चिजहरू लिनुहुन्छ होला है।
ए हुन्छ।
तातो भात।
ए ल गुड, तातो चिज लिनुपर्छ पानी पर्ने बेलामा। हुन्छ, स्वागत छ तपाईँहरूले, आउनुहोस्, यहाँ सेट छ।
के खालको क्याफे लिएर गयो तैँले? चित्त बुझेन मलाई यस्तो।
तिमीलाई चाहिँ कस्तो खालको चाहियो क्या? फाइभ स्टार चाहियो कि सुपर स्टारहरूले के दिनदिनै यहाँ बसेर कन्सर्ट हान्नु पऱ्यो?
फाइभ स्टार भन्दा पनि ठुलो, सेभेन स्टार।
त्यही
ए, त्योभन्दा पनि राम्रो।
यस्तो दामी क्याफेमा लिएर आइरहेको छु यार, त्यहाँ टक्क हावा आइरहेको छ, चिसो, बत्ती पनि दामी बलिरहेको छ, सोफा झन् हेर न, लिचिक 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 होइन,
त्यही त भने।
यस्तो लिचिक लिचिकमा धेरै बस्यो आज।
त्यो टेबल पनि टक्क मिलाएर राखेको छ, बस्नुलाई हामीलाई फ्री छ नि।
के चाहिन्छ?
ओहो, भाइले मेनु लिएर आएछ केटाहरू, हेर टक्क। अब के खाने त?
खाजा खाने हो त?
खाजा नखाने यार म।
घरमै खाएर आयो?
कडा दबाएर आएको म त। हेर।
एक्लै एक्लै खाएर आएछ मलाई।
केटाहरू आज त होइन यस्तो दिन पनि एकदम बवाल छ हेर, भोड्का र बियर हान्नु क्या आज।
ए त्यो भोड्का नहान्नु, त्यो राम्रो हुँदैन।
यार, भोड्का नहान्ने लास्ट तितो एकदमै।
खोइ अब
सबै खाएको खाएको जस्तो छ यहीँ। नेपाल आइस गोर्खा रे,
ए, नेभर वाइन,
यो डिभाइन माइन रहेछ।
डिभाइन वाइन हानिदिउँ न त आज।
त्यही हान्ने हो त, फिक्स हो।
अँ, मेरो त त्यही हो है।
हान्ने हान्ने ल, यही हान्ने, ठिकै रहेछ यो त।
ल ल ल, सीतामढीमा होइन भाइ, हामीलाई यस्तो केही खाने होइन, भेज हान्ने होइन, चौचौ टक्क सालेको अमिलो पिरो ल्याऊ, टक्क होस् क्या।
भेजै हान्ने आज ल, चिटिक्क जिब्रोमा लाग्ने अरे।
अलिक चाँडो लिएर आइदियो भाइ।
मैले आइसक्यो के रहेको, अब बुढो भइसक्यो
मलाई यसो कपाल मन भयो आज यस्तै गरेर हान्नु यार।
है। हामीले यस्तै गाडीमा यी छोड्दै अब यता आइसक्यो सामान ल। आज दायाँ बायाँले हान्नुपर्छ, रमाइलो हुन्छ।
तपाईँहरूलाई के चाहिन्छ? केही चाहिँदैन, चाहिँदैन, अहिले म भन्छु नि चाहियो भने।
हामीलाई चाहियो भने भनिदिनु।
मेरोमा त अलिक थोरै थोरै हालेँ,
ओके छ त
धेरै धेरै भयो त्यो त।
मैले झ्याप्पै हालिदिएँ, थोरैले आँखै लाग्दैन कि। भयो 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 भयो,
केटा हो।
कडै गयो त होइन। धेरै पछि खाएर होला क्या, तितो तितो भएको क्या, मुखै टर्र बनाइदिएर।
मेरो पनि त्यस्तै मुखै बिग्रियो यार।
मेरो त क्या गुलियो भयो
यसलाई जहिले यस्तै हुँदो रहेछ।
अनौठो अनौठो छ त।
केटा हो, हेर्दा हेर्दै बुढो भइएछ यार।
खोइ खोइ
के गर्छ?
साँच्चीकै बुढो भयो नि यो त, कपाल पनि फुलिसकेको रहेछ।
ए नजिस्किन, भर्खर 16 वर्ष पुगेछस्, के को बुढो हुनु नि यति साह्रो।
सिरियसली चाहिँ नलिए फेरि, मैले जिस्केको एकछिन रमाइलो गरिदिएको, साथीहरूसँग जिस्किनु पर्छ होइन। टक्क भर्खर जवानी आउँदैछ, के पिर गरिरहेको त्यो त। अब त टक्क केटीहरू पट्याउने लाइनमा लिएर आउने हो क्या, बुझिस् नि।
खै के हो के हो, एसी दिएको पनि 3 महिना भइसक्यो
त्यही भनेको नेपालमा अब धेरै पढेर काम छैन जस्तो लाग्यो मलाई त। एसईई पास गरिहाल्ने, त्यही त हो नि हामीलाई ठुलो कुरा। अब चाहिँ भिआर बाइक किनेर यसो केटी डुलाउनु पर्ला जस्तो लाग्यो।
भयो भाइ तेरो गफ। बाउले त एउटा साइकल त किन्दैन, तेरो के को बिहार बाइक नै।
के कुरा गरिरहेको क्या तिमीले चाहिँ फेरि? पृथ्वी गोलो छ क्या, रोटेसन गर्दै गर्दै मेरोमा नि पालो त आइहाल्छ नि।
अरू कुरो थाहा भएन भाइ, अब तेरो दाइले एउटा गतिलो थोपडा भएको केटी पटाएर छाड्छ क्या अब चाहिँ।
यार। थोप्राको त कुरै नगर, तिमीहरू दुईजनाको मात्रै थोप्रा हेर्दा हेर्दा मलाई वाक्क लागिसक्यो क्या। बरु पहिलाको साथीहरू कता गयो होला नि क्या।
सायद तिम्रो मेरो भेट फेरि होला या नहोला, तर सम्झना छ छातीभरि।
तिनीहरू त नेपाल छोडेर खाडी मुलुकतिर गयो जस्तो लाग्छ भने मलाई।
ए मलाई जे पायो त्यही भन्छ। 3 महिना भएछ भर्खर एसईई दिएको, खाली मुख जान्छ नि यार।
के भयो त्यसरी त्यो?
ल हावा हावा गफ भन्छ, कहीँ कसको घरमा काम होला, कसैको के होला, कोही कहाँ मस्ती गरेर होला, आफ्नो काममा व्यस्त होला नि त।
जान पनि सकिहाल्छ नि। अनि साथी हरि, तेरो पर्सि बर्थडे रे, अब साथीहरूलाई ट्रिट त दिनु परिहाल्यो, के सोचेको छस् नि?
बर्थडे त हो, तर तिमीलाई चाहिँ के थाहा भयो त यार? मैले त कसलाई बनाइदिन्थेँ बर्थडेको बारेमा त।
अनि तेरो साथीलाई नथाहा भए बर्थडे कसलाई थाहा हुन्छ त? तेरो गर्लफ्रेन्डलाई?
कहाँ कहाँबाट थाहा पाएछ यसले? फेसबुकतिरबाटै हेऱ्यो त। तैँले अनि पुरानो साथीको कुरा त निकालिहालिस्, त्यही बेलामा सानो गेट टुगेदर हान्ने हो नि त होइन, कुराकानी पनि हुन्छ, भेट पनि हुन्छ होइन। 3 महिना भइसक्यो नभेटेको साथीहरूलाई। के छ विचार?
त्यो गर्दा पनि बेस्ट आइडिया हुन्छ। ल
यता मेरो कन्ट्याक्टमा भनेको त पैसा र आदि छ।
त्यति भएपछि हामीलाई पुगिहाल्यो नि त। त्यो आदित्य त अब पहिलेदेखि चलिरहने यताउति, त्यसले त लिङ्क बुझिहाल्छ नि त्यो त।
तिनीहरूबाट पनि लिङ्क होला। त्यही भएर ल है, अब आदित्यलाई फोन हालिहाल्छ है।
के छ मेरो भाइ,
ओ हरि दोस्त यार, कहिले कहाँबाट सम्झिस् है तैँले मलाई? यार तैँले त बिर्सिए जस्तो लागेको थियो यार मलाई त। आमामा कहाँबाट फोन गरिस् भन त ल।
तँलाई नसम्झिने कुरा हुन्छ त यार। अनि तँलाई याद छ कि छैन पर्सि मेरो बर्थडे हो भनेर? फेरि
बर्थडे त कहाँ बिर्सिनु हौ, अस्ति त्यत्रो लैला हानेको क्लास 10मा बसेर, आमामा कहाँ बिर्सिनु त्यस्तो त।
त्यस्तो त केही होइन मेरो भाइ, त्यो दिन के सानो गेट टुगेदर राख्ने हो होइन, अनि म ट्रिप पनि यसो यताउति मिलाउँछु भनेर मात्र हो कि।
ए गेट टुगेदर गर्ने हो, ल ठिकै छ नि त, चिन्ता नलिने। गेट टुगेदर त यस्तो बवाल मनाउनु पर्छ। तँ एउटा मलाई एउटा काम के दियो भन्दाखेरि त सबलाई इन्फर्म दिने, सबलाई इन्फर्म गर्ने काम चाहिँ मलाई दे, अरू सब त मात्र मिला, त्यो काम चाहिँ म मात्र मिलाउँछु है त ल।
हाम्रो काम झन् सजिलो बनाइदिस् नि यार, तर सबैलाई इन्भाइट गर्न चाहिँ नछुटा है।
ती साथीको लागि गर्न सक्दिनँ भने म यार, साथी त्यत्रो दोस्त बिर्सिस् तैँले।
ल ल ल, ए ओ एकछिन एकछिन एकछिन, तर मैले एउटा मेन कुरा त भन्नै बिर्सेछु नि फेरि,
भन भन।
टाइम र लोकेसन।
अँ साँच्ची भन न, कहाँ मिल्ने त्यो त इन्फर्म गर्नु पऱ्यो नि।
त्यही 11 बजीतिर हाम्रो क्याफेमा बोला न, त्यही पुरानो जक्सन के है।
ए ल ल ल, हाम्रो क्याफेमा 11 बजी होइन त, ल ल सबलाई म इन्फर्म गरिदिन्छु ल। ल राखिदिएको ल।
ल केटा हो, पर्सिको प्लान पनि फिक्स भयो। अब त्यो दिन रैला हान्नुपर्छ होइन त।
अँ
अँ यार, म त आजैदेखि रातभरि निन्द्रै लाग्दैन होला क्या।
तँलाई कहाँबाट लाग्छ त निन्द्रा? पहिलाको मायाको याद आइरह होला, त्यहाँ माथि झन् प्रन्सा नै आउनु त्यसपछि त उसको त बेग्लै क्या मजै छुट्टै, 2-4 दिनै नसुतेर यो त फेरि ल्याङ हुन्छ नि, फेरि मान्छे फेरि ज्याद्रो छ नि एकदम।
त्यही भने नि अझ त्यही भने यसको त पारा ठिक छैन फेरि एकदम एकदम। ल अरू कुरा छोडिदिए होइन, we will enjoy that rocking days होइन।
रकिङ डेज
ए केटा हो, खोइ 12 बजिसक्यो यार, अहिलेसम्म खोइ त आएको भनेको।
ए त्यो केटीहरूको त जहिले कि त्यही चाल हो क्या, जहिले मेकअप घसेर बसिदिने, जहिले ढिलो गर्ने।
यिनीहरूलाई नि ल्याङ लाग्ने के, त्यो स्कुलकै पारा देखाउँछ। यिनीहरू कहिले टाइममा आउँदैन, बल्ल आइपुगेको
ओ के छ केटाहरू, सन्चै छ आयुष?
यिनीहरू।
ओ ह्याप्पी बर्थडे।
आउने टाइम यतिखेर हो।
के छ ल, सानो
यति राम्रो अप्सराहरू देखेपछि ढिला त भइहाल्छ नि।
अँ हेर्दै चुडेल जस्तो छ
ढिलो आइहाल्छ नि भने।
ओ ह्याप्पी बर्थडे हरि, के हो आजकल त कालो भएछ त।
अप्सराले। Thank you. अँ तिमी नि हाइट बढाएछ नि होइन।
ओ हेलो, ह्याप्पी बर्थडे हरि।
Thank you thank you.
के छ?
सब यिनीहरू पनि उस्तै छ, कोही चेन्ज भएको रहेन होइन है।
ठिकै छौ? ए थाहा गएर बस्छु है।
त्यही भनेर सब जस्ताको त्यस्तै।
त्यही भने कोही चेन्ज भएको छैन,
केहीहरू त चेन्ज त अलिअलि त भएछ, मलाई त्यस्तो लाग्यो, तिमीलाई चाहिँ कस्तो लाग्यो?
सबजनाको अनुहार उही क्या।
उस्तै छ यिनीहरू,
अलिअलि त चेन्ज हुनु पर्यो नि।
हेर्दा सबै उस्तै छ।
यासीले पो बसेको हो त है।
त्यही भने
एक महिनापछि अलिकति प्रगति गऱ्यो भने।
तिमीहरूले चाहिँ कति ढिला गरेको हो के?
यति राम्रो अप्सराहरू देखेपछि त ड्राइभरले पनि अलिकति ढिला गरिहाल्छ नि यार। त्यही त।
ओए हराइस् त भाइ।
यति राम्रो अवसरहरू देखेपछि नहराउँदा के गर्नु त?
अप्सराहरू हो कि अप्सरा मात्र? सही भनिस्।
How are you student? Okay है, अब म प्रेजेन्टेसन गर्न आँटेको है। Roll number 1, roll number 2, roll number 3, roll number 4, roll number 5, roll number 6, roll number 7, roll number 8।
नमस्ते सर।
नमस्ते।
सर म लेट त भएको छैन नि होइन?
टाइम हेर्न बाबु, टाइम।
Present sir.
Silence. Time कति भयो बाबु?
यही हो सर।
आज पनि तपाईँको ढिला आउने बहाना सुनाउनुहोस् न।
खतरा बहाना सर, उहाँ खेल्न आएको थिएँ क्या सर।
बोलमा?
कहाँ त्यस्ता झारझुर वार खेल्नु सर, ऱ्याङ्क खेलेर आएको, ऱ्याङ्क वार।
कुन ऱ्याङ्क?
कुन ऱ्याङ्क? फ्री फायरको ऱ्याङ्क क्या सर, थाहा छैन तपाईँलाई?
ए साइलेन्ट। ड्रेस पनि त्यस्तो लागेको छ त। भित्र
सर।
कम। ब्याग सिटमा राख, टोइलेट गएर ड्रेस मिला। जा। साइलेन्ट। You go.
ओ केटा हो, ए केटीहरू पनि रहेछ। सन्जय
ल यो कति ढिला गरेको के यसले?
के हो? ल यत्रो बजी भेटेको सन्चै सुन्यो, नाइस ब्यास, यत्रो मोटे भएछ ल।
ए जहिले ढिला आउँछ, यिनीहरूलाई पनि ढिला लिएर आएछ।
त्यो तल वार खेल्न गएको थियो होइन? कहाँ वार खेल्न जाने यहाँ बसमा उहाँलाई कस्तो ढिला गरिदिएर। ओ रिना, आशिका,
तिमीलाई एउटा कुरा भन्छु, रिसाउँछु रिसाउँदैन?
के कुरा?
रिसाउँछ होला तिमी?
रिसाउँदिनँ।
I love you.
के रे? तिमीलाई थाहा छैन सुशील र म रिलेसनमा छ भनेर? अनि मलाई तिमीमाथि कुनै इन्ट्रेस्ट पनि छैन।
तँ के बास्केट खेलेर बसिरहेको? तेरो गर्लफ्रेन्ड प्रनिसालाई म I love भनिसक्यो, छिटो हिँड्न।
साँच्ची हो त?
के झुटो बोलाए जस्तो लाग्छ, छिटो हिँड्न।
तैँले मेरो प्रमिसालाई I love you भन्ने?
म तेरो बाउको सम्पत्ति खाएको छ र मैले प्रमिसालाई I love you भन्न नमिल्ने?
राम्रै भयो यो गेट टुगेदर राखेर यिनीहरू दुईजनाको कमसेकम बोल्ने त भयो नि होइन।
साँच्ची ओए केटा, ओए सुन सुन सुन, आज मान्छे नआएर कम मजा आऊ हेर न। खतरा मजा आयो नि यस्तो गरेर मलाई।
के होमवर्क गरिरहेको तिमी?
मनै पर्दैन के। पेनभित्र पेनभित्र
के गरेर
पेन चाहिँ कपी त यहाँ।
ओए, के भयो तँलाई?
ओए पक् पक् पक्, मेरो कुरा सुनिस् तैँले?
आफूले के भन्यो भर्खर?
ल
यसको ध्यान कतातिर थियो?
स्कुलमा त खुब खाजा मागे मागे खान्थ्यो, अहिले चाहिँ जब यति खान पनि लजाउँछौ, खाऊ न हौ।
यी केटाहरू कसले खाजा लिएर आएन? लास्ट भोक लागिसक्यो मलाई त। तिमीलाई कसले खाजा लिएर आएन?
खाजा लिएर आउने चलन छ र।
त्यही त, कहिले देखेछ होला, उहिलेको देखेछ भने मलाई।
त्यही।
खै जे हो तिमीहरू त के के कुरा लिएर आयो भने के कुरा लिएर आउँदैन, कहिले के लिएर आउँदैन, जहिले यस्तै हो तिमीहरू।
कहिले
लास्ट भोक लागिसक्यो यार, कतैबाट मिलाउन यार।
खाजा भन्ने चिज होइन, आफू लिएर आउने होइन क्या, अरूको खाने।
कसको खाने त कसले दिँदैन, दिने मान्छे को छ त यहाँ?
केटीहरूले अलिकति दिया भए हुन्थ्यो।
साजन भाइ सन्चै छौ त?
अँ सन्चै छु।
अहिले कस्तो छ नि यार?
अहिले त सबै ठिक छ यार। त्यतिखेर तिमीहरूले धेरै मेरो लागि गरेछ।
साजनलाई देखाउँछ।
केटाहरू के हो? केटाहरू के हो? आज त लास्ट निद्रा पनि देखिन्छ त। के हो?
त्यही भने एकचोटि बुझाउँ त के अरे? के भयो तँलाई? अघि चाहिँ हाँस्दै बसिरहेको थिइस्, जिस्किन्थिस्, चल्थिस्, एक्कासी तँलाई मुड किन अफ भयो?
त्यही त सानो, किन टेन्सनमा त?
पक्क केटा ओइ, मलाई थाहा छ है, स्कुल गर्लफ्रेन्डले धोका दियो जस्तो यार यसले।
यसको चाहिँ जहिले नचाहिने नचाहिने दिमाग चल्दो रहेछ।
आज नजिस्के म जिस्किनु।
के भयो भन्न त, हामी पनि गर्न सक्छौँ।
साथीहरूलाई सेयर गर्न।
त्यही त भने भन्न हामीले।
के होइन, त्यस्तो तल अकाउन्टेन्टले बोलाएको थियो, अब पैसा नतिरेको धेरै भएछ, अनि त्यो अब भोलिबाट पैसा अब घरमा भोलिबाट पैसा नलिकन स्कुल नआइदियो भनेको थियो। अब घरमा त्यस्तो समस्या छ, पखाइ आउने।
यति सानो टेन्सन लिएर बसिरहेको छ, यति सानो कुरामा।
त्यही त।
त्यही पनि त्यो स्कुल प्रिन्सिपलले भन्ने मात्र हो। त्यो अस्ति पनि दुई तिनजना स्टुडेन्टलाई यस्तै भनेको थियो, पैसा स्टुडेन्टले तिर्दैन भनेर।
त्यस्तै हो क्या त्यो त।
त्यही माथि एसी दिने मान्छे।
एसी लेख्ने मान्छेलाई तैँ भोलि स्कुल नआयो भने चाहिँ पढाइ बिग्रियो भने भोलि को जिम्मेवारी हुन्छ?
त्यही त, स्कुल।
त्यही त, यस्तो कुरा मानिदिनु हुन्न ए।
त्यही भने ए, त्यति।
भोलि आइदियो क्या, केही हुँदैन।
त्यही भने कसले के गर्छ?
भन्ने मात्र हो त्यो।
हाँसे हाँसेर।
त्यही त।
निराश नहो क्या, टेन्सन लिएर भने कामै छैन।
त्यही त भने।
त्यही भने।
भोलि त टक्क लगाइ स्कुल आउने है त्यहाँदेखि।
टक्क ल।
है ल, हाँस सब हाँस। ए केटा यार, कस्तो फेरि इमोसनल गऱ्यो भने यार, पहिलाको त्यो इमोसनल कुरा छोड्दैन, अब त्यत्रो पछि पनि भेटेको छ, मोज गर्ने हो क्या।
त्यही भने।
त्यही भएर एउटा जोक सुनाइदिउँ म।
सुन सुन त, ल के?
ल केटा सुने नि ल। एका त्यसमा चाहिँ एउटा खतरा भूत थियो अरे क्या होइन, त्यो चाहिँ फेरि जहिले कटुवा मुत्ने क्या।
दामी हो त।
ल केटा फेरि।
बुम।
सायद तिम्रो मेरो भेट फेरि होला या नहोला, तर सम्झना छ छातीभरि, तर सम्झना छ छातीभरि। फेरि फेरि हामी सँगै सँगै हाँस्न खेल्न नसकुला, तर यादहरू छन् आँखाभरि, तर यादहरू छन् आँखाभरि। दुःख पिर पर्दा तिमी सम्झी मलाई हाँसिदिनु, सँगै छैनौ हामी साथी यो सम्बन्ध गाँसिदिनु, केवल यादहरू बाँकी छन् अब, केवल यादहरू बाँकी छन् अब। टाढा छौँ टाढा छौँ अझ धेरै धेरै, तर साथ सधैँ हामी साथी सधैँ हो,